सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Dhanmaya, हजुरहरूको माझ आइसक्यो। सबैजनालाई नमस्ते, लासो फ्याफुल्ला। फेरि पनि न्यू भिडियो न्यू भ्लगमा सबैजनालाई स्वागत छ ल। अनि आज चाहिँ विजय दशमी टिकाको दिन मैले चाहिँ भिडियो खिच्दैछु। आज टिकाको दिन के के पकायो अनि कसरी टिका लायो, त्यही भिडियो हजुरहरूको माझ देखाउँदैछु। भिडियो चाहिँ सधैँ झैँ माया साथ सपोर्ट दिनुहोला साथीहरू। अनि हजुरहरूलाई विजय दशमी टिकाको शुभकामना। अब यो भिडियो चाहिँ अब कहिले अपलोड हुन्छ होइन, भन्नु चाहिँ पर्यो होइन। दसैँहरू कस्तो भइरहेको छ हजुरहरूको भन्नुहोला होइन। हाम्रो चाहिँ कसरी मनाउँदैछु, आज अलिकति भिडियो लिँदैछु। अनि यो मासुहरू पकाउँदैछु मैले चाहिँ। अनि है, मैले चाहिँ यस्तै यस्तै गरी भिडियो बनाउँदैछु, हेर्दै साथ सपोर्ट दिनुहोला। न्यू जोडिनु भएको साथीहरू हुनुहुन्छ भने साइडवाला बेल आइकन घन्टी बजाएर कमेन्ट छोडिदिनु होला। म पनि हजुरहरूको माझ आउनेछु। अनि I hope हजुरहरू पनि सन्चै होला, मस्तै होला होइन। हामी पनि सन्चै छौँ। पानी चाहिँ परिरहेको छ है हाम्रो दसैँमा पनि साथीहरू, पानी परेर बिजोग छ। अनि यो मासु कसरी पकाउँछ हेर्दै गर्नु होला है लोकल। त्यहाँ जाने आज चाहिँ फ्यामिली फुपू अनि एउटा भतिज्ने छोरी हुनुहुन्छ। फुपूहरू चाहिँ हाम्रो एकजना माइली फुपू चाहिँ, ड्याडीको माइली दिदी चाहिँ हिजो आउनु भएको थियो है। अनि हामी मात्रै हुनुहुन्छ। यस्तो पकाउँदैछु है। हेलो हेलो, म चाहिँ पकाउँदैछु है बिहान बिहानै बहिनी है। अनि भिडियो चाहिँ के कस्तो हुन्छ, फेरि पनि ह्याप्पी दसैँ, विजय दशमी टिकाको शुभकामना भन्दै अब पूर्णेसम्म हुन्छ नि त टिका। ल है, राम्रोसँग मनाउनु होला, खानु होला। म चाहिँ पकाउँदैछु है त साथीहरू। भिडियो चाहिँ हेर्नु होला, साथ सपोर्ट दिनु होला। हाम्रो टिका कसरी लाउँछ, कति के के खान्छ त्यही देखाउँछ आज है। ओहो साथीहरू, दसैँको दिन चाहिँ पानी परेर यस्तो भइरहेछ। लु बाहिरको भ्यू पनि हेर्नु होला है। खत्तम बर्खे झरी हो यस्तो चाहिँ। धानको खेतहरू अस्ति देखाएकै हो, घर मुनि गए, केराहरू भयो, पुरा पानी परेर खत्तम भइरह। हाम्रो घरहरू चाहिँ यस्तो छ, गाउँको घर पुरानो भइसक्यो, किचन ऊ पर भयो, यस्तै छ। पानी परेर पुरा गज्याङ गज्याङ भइरह हौ। यो चाहिँ तल भयो, माथि। मैले चाहिँ साग पनि पकाएर रेडी गरिसकेँ। यहाँ साग यस्तै गरी पकाएको मिठो लाग्छ मलाई त, मसिनो गर्नुभन्दा। चटनी चाहिँ प्योर राईको गुन्द्रुकको सिन्कीको अचार है मेरो। टमाटरको हिजो आज त कस्तो मिठो नलाग्ने क्या, गुन्द्रुकको बनाएको है। यसरी पकाउँदैछु है साथीहरू। आगोमा पकाउने मासु यस्तो मिठो हुँदैन, लोकल। यस्तो बनाइसक्यो मासु। अब चाहिँ यसमा जिरा र धनियाँको धुलो, यो चाहिँ गरम मसलाको धुलो है। यो धेरै हाल्दा नि मिठो लाग्दैन, फिक्का, धेरै हाल्दा नि मिठो लाग्दैन, फिक्का। यो पाक्नुपर्छ नि त, एकछिन छोप्नु है मसला। लु। लोकल तरिकाले सुप बनाइसक्यो है साथीहरू, यम्मी, खानु होला। हेलो हेलो, नमस्ते साथीहरू। मैले चाहिँ पकाइवरी गरेर हाम्रो चाहिँ टिका राख्न सुरु भइसक्यो है। भिडियो के कस्तो हुन्छ हेर्दै गर्नु होला। आज घर फ्यामिली अनि फुपू हुनुहुन्छ टिका राख्नुलाई, फुपू हिजो आउनु भएर। ड्याडी हेलो हेलो, नमस्ते, ड्याडीलाई वेलकम छ। मम्मी यता बस्नुहुँदैछ, हुनुहुन्छ। यता हेर्नु न मम्मी। हाम्रो चाहिँ टिका राख्न सुरु भइसक्यो। हाम्रो चाहिँ टिका चाहिँ चामल र महको राख्छ है, दही पनि युज गर्नुहुन्न ड्याडीले। यस्तै छ भिडियो, हेर्दै गर्नुहोला। अँध्यारो छ पुरै पानी परेर। यो चाहिँ बुढोको माइली फुपू हो, ससुरा ड्याडीको दिदी माइली है, माइली दिदी। हेलो हेलो आङी, नमस्ते आङी भन्नुहुन्छ है हाम्रो तामाङबाट चाहिँ। यस्तै यस्तै दसैँको भिडियोहरू छ है। युट्युब फ्यामिलीहरू भन्नु।
68 वर्षले मिसे लासो लाबा।
हाम्रो फुपू लास्टै हँसाउनुहुन्छ नि फेरि। लु हँसाउनु हँसाउनु। अनि सबैजनालाई विजय दशमीको शुभकामना। कस्तो हुँदैछ? पानी परेर हाम्रो बिजोग छ।
पानी परेर बिजोग होइन, भित्र पानी पर्दैन।
भित्र त आनन्द छ है। ल।
आनन्दै छ।
ल, यस्तै छ भिडियो, हेर्दै गर्नु होला। चाहिँ ड्याडीले पढ्दै सुरु गर्दै हुनुहुन्छ। हरू चाहिँ यसरी बस्दै हुनुहुन्छ डनहरू। रुइसक्यो डन। ए डनहरू यता हेर्नु त, घाममा कुदेर लुरे डन भइसक्यो सब। ल यता हेर्नु त। ओ नोर्बु। हेलो हेलो, हामी चाहिँ अब टिका लाउन सुरु भइसक्यो साथी। सुरुमा चाहिँ हाम्रो लामा नातिहरूलाई सुरु रे। हो। सुरुमा चाहिँ मेरो छोराहरूलाई लाउँदै हुनुहुन्छ, नातिहरूलाई। ल, मेरो छोरा विश्व टप, ज्ञानी, पढाइमा एकदम ट्यालेन्ट, बाजेको आशीर्वाद पाउदेखि शिरसम्म। हाम्रो टिका चाहिँ मह र चामलको मात्रै लाउनुहुन्छ।
गरेर बस्नु न।
दुईटा हातले, दुईटा हातले, यिनीहरूको दुईटा हात छैन।
दुईटा हातले लिनुहोस्। पोहोर त दुईजनाले पाला पाला टिका लाउँदै थियो, यसपालि त चुपचाप छ, ज्ञानी भएछ अहिले।
ल, बाजेलाई डोकी गर्नु, हाम्रो बाजेलाई डोकी गर्नुहुन्छ।
पर्दैन, ल।
नमस्ते गर्नु।
अरे, झुक्रिनु पर्छ नि।
कसलाई झुक्रिएर हुन्छ लामा। वाउ, मेरो छोरो त डन यार, वाउ।
आउनु अब।
शुभ, अब फुपूको पालो सुरु, स्टार्ट। यसपालि चाहिँ छड्के भयो कि मेरो भिडियो राख्नु।
किन?
आज चाहिँ सुरुको विजय दशमी टिका, सबैको फलोस् फुलोस्।
पैसा नपाएन, दाइले पायो।
सेल मलाई लामाले सके आस्यो। लासो। अब ल काका भतिजको पालो रेडी। कान्छा नातिलाई यसपालि अलि के हो, आँखा खुलेन क्यारे टिका लाउनु।
कोही कोही आशीर्वाद अब बोल्ने
टक्का हो।
टिका राख्न मानेन सानो बाबुले। अङ्कल त अब त पुरा हिरो देख्ने भयो।
सानो कहाँ?
ल नाति आऊ।
ल, हाम्रो कान्छा चाहिँ पाकी हुनुहुन्छ है ढोग्नुलाई।
लासो, लासो।
अब तपाईँको पालो जानुहोस्।
मेरो पालो टिका राख्ने।
बस्नु पऱ्यो नि।
बरोबर थान्मुला टिकम। टिकम चाहिँ बरोबर हो,
टिकम कि त बोल बोल नाब्रङ।
कतै कि दिए जाए।
फोटो चाहिँ कहाँबाट खिच्छ हौ?
चाङ्दो पैसा आपिन्लो।
चाङ्दो पैसा।
हाइ, मेन्दो नाइ। चाङ्दो पैसा आपिन।
के मेन्दो त फेरि केन्जा चाहिँ आसिन।
न, चाङ्दो पैसा। कोला त जति पिन्दाला। बाता चाहिँ कोला। कोला त पैसा
हेला बा।
आमा, ङाला कोला त खाना हेला झिसन झाडु। कोला कोला।
है, तिमीले पैसा।
यो हिसाबले मेर्कै जाना चाहिँ मेर्कै क्या? मिन्दा खाली। आमा जाला नि। अझ त्यो त लबम आदम सोर।
दसैँ। यो चाहिँ मेरो भतिज्नी छोरी है। आशीर्वाद लागोस्, आगुन प्रागुन ज्वाइँ ल्याओस्। ल, अब मम्मीको पालो सुरु।
मेमेसे काते दोन्बा चाहिँ है।
लप्ते चाहिँ। लो, पस्नै जिम्मा, त्यो पैसा त। ल, नातिले बाजेलाई ढोग्नु भयो। ल, खाना खानु भइसक्यो, यस्तै गाउँको मुला, नातिन चाहिँ टिका लाएर अब उ गर्न थालेको, खाना खान थालेको।